मुकुलको 3 अपिल, रबि लामिछाने क्लबबाट रास्वपा बनाऊ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले रबि लामिछाने क्लबले आफूलाई पार्टीबाट छापामार शैलीमा निकालेको आरोप लगाएका छन्। आफैले बनाएको पार्टीबाट क्लबले अवैधानिक ढङ्गबाट निष्कासन गरेपछि आफू अहिले निर्वाचन आयोगमा न्याय निरूपणका लागि पुगेको उनले बताए। शुक्रबार पार्टी सदस्य एवं शुभचिन्तकहरूलाई सम्बोधन गर्दै उनले लामिछाने क्लबबाट पार्टीलाई अलग गराउन अपिल गरे। सामाजिक सञ्जाल मार्फत ढकालले जवाफदेहिता र नैतिकताको मूल मन्त्रसहित होमिनुपर्ने बताउँदै लामिछाने क्लबबाट रास्वपालाई बाहिर ल्याउन 3 सुझाव समेत दिएका छन्। उनले राष्ट्रियता, पारदर्शिता र जवाफदेहिता तथा वैकल्पिक शक्तिको एकीकरण गरेर रास्वपाले आफ्नो अस्तित्व कायम गर्नुपर्ने उल्लेख गरेका छन्। यसअघि ढकालले आफू नै आधिकारिक महामन्त्री भएको बताउँदै निर्वाचन आयोगमा पत्र लेखेका थिए। उनले आफू उपस्थित नभएको बैठकहरूको आधिकारिकता नहुने बताएका थिए। यद्यपि बिहिबार रास्वपाले औपचारिक रूपमा ढकाललाई कारवाही गरेको पत्र निर्वाचन आयोगलाई बुझाएको थियो, जससँगै उनले सामाजिक सञ्जाल मार्फत यस्तो अपिल सार्वजनिक गरेका हुन्। यस्तो छ ढकालको 3 बुँदे अपिल। प्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य एवं शुभचिन्तकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई रबि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनका लागि मैले पार्टीको आन्तरिक जीवनमा सङ्घर्ष उद्घोष गर्ने बित्तिकै मलाई रबि लामिछाने क्लबले पार्टीबाट अवैधानिक ढङ्गले छापामार शैलीमा निष्कासन गर्यो। मलाई आफैले बनाएको पार्टीबाट क्लबले अवैधानिक ढङ्गबाट निष्कासन गरेपछि हाल म निर्वाचन आयोगमा न्याय निरूपणका लागि पुगेको छु। प्रचण्ड र ओलीसँग ऊ आफू मिल्ने, देउवासँग प्रधानमन्त्रीका लागि भित्रभित्रै बार्गेनिङ आफू गर्ने, तर उल्टै काङ्ग्रेस एमाले माओवादीबाट परिचालित भनेर आरोप चाहिँ ममाथि लगाएका छन्। अझ केही झुन्डहरू परिचालित गरेर मलाई आफैले स्थापना गरेको पार्टी विरुद्ध परिचालित भयो भन्ने भाष्य सिर्जना गर्न लागि परेका छन्। म लक्ष्मण बनेर आफ्नो कर्तव्य पूरा गरिरहेको थिएँ, तर उनी आफै रावण बने र मलाई उल्टै विभीषण बनेको आरोप लगाए। प्रिय साथीहरू, ममाथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाका क्रममा मबाट जान अन्जानमा केही गल्ती भएकै छ। प्रस्तुतिमा शैलीजन्य केही त्रुटिहरू प्रतिरक्षाका क्रममा मबाट भएकै छन्, तर मैले यो बीचमा जे जति कुराहरू बोलेको छु एक शब्द झुटो बोलेको छैन र मैले झुटो बोलेको छैन भनेर साबित गर्न जुनसुकै परीक्षण दिन पनि तयार छु। सत्यलाई सधैँ लुकाउन पक्कै पनि सकिँदैन। कतिपय कुराहरू त समयक्रमसँगै प्रमाणित हुँदै गएका छन्, कतिपय हुँदै जानेछन्। साथीहरू, पार्टीमा मैले तल उल्लेखित मूलत 3 कुराहरूका लागि सङ्घर्ष सुरु गरेको हो। यी 3 कुराहरू गरे राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी बन्छ। क्लबबाट पार्टी बन्ने मात्र होइन, यसले नेपाली जनताको आशालाई जोगाउँदै त्यसलाई भरोसामा बदल्छ। 1. राष्ट्रियता। कहिले सेनाको बारेमा, कहिले मनरो डक्ट्रिन त कहिले भुटानी कारण गरेर पटक पटक राष्ट्रघाती एवं देशद्रोही अभिव्यक्ति दिइरहेका व्यक्तिलाई पार्टीबाट बर्खास्त गरी पार्टीलाई राष्ट्रियताको पक्षमा सदा अडिग रहने शक्तिको रूपमा विकास गर्नुपर्छ। 2. पार्टीको आर्थिक हिसाब किताब पारदर्शी हुनपर्छ। त्यस्तै पार्टीले निर्णय प्रक्रियालाई पारदर्शी र जवाफदेही बनाउनुपर्छ। पार्टी सभापतिमाथि लागेका सबै आरोप उप पार्टीभित्रै स्वतन्त्र छानबिन समिति गठन भई उहाँ पनि आफ्नो विगतप्रति पार्टी र जनता सामु पारदर्शी र जवाफदेही हुनुपर्छ। पार्टीमा कोही पनि प्रश्नमाथि छैन भन्ने स्थिति बसाल्नुपर्छ। वैकल्पिक शक्तिको एकीकरण। हिजोका दिनमा हात उठाएका आधारमा केही साथीहरू जोडिए, कतिपय साथीहरू छुट्नुभयो। अब सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरूलाई एकीकरण गरी विस्तृत नागरिक सभाको माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्गठन गर्नुपर्छ। समीक्षा प्रतिवेदनमा पठाइएका पार्टी सुधारका विषयहरूलाई समेटेर नवीन पार्टी निर्माण गर्न सकिन्छ। 2084को चुनावलाई लक्ष्यमा राखी पुराना राजनीतिक शक्तिहरू विरुद्ध सम्पूर्ण वैकल्पिक एवं स्वतन्त्र शक्तिहरू एक भई नेपाली जनताको सुशासन र विकासको आकांक्षा पूरा गर्नका लागि पारदर्शिता, जवाफदेहिता र नैतिकताको मूल्य मन्त्रसहित होमिन पर्छ। तपाईलाई मुकुल ढकालको यो अभिव्यक्ति कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।